नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। समयसँगै बढेको यात्रुको चाप अनुरूप प्रविधि तथा पूर्वाधार व्यवस्थापन हुन नसक्दा हवाई क्षेत्र अस्तव्यस्त भएको छ। समयसँगै बढेको यात्रुको चाप अनुरूप प्रविधि तथा पूर्वाधार विकास र व्यवस्थापन हुन नसक्दा यात्रुहरूले दैनिक समस्या भोगिरहेका छन्। हवाई कम्पनीहरूले समयमा उडान नभर्दा अत्यावश्यक काम विशेषले हिँडेका यात्रुहरू विमानस्थलमा विमान कुरेर नै दिन बित्ने गरेको गुनासो अधिकांशको छ। हवाई कम्पनीले मौसमको खराबी र ट्राफिक समस्या देखाउँदै यात्रुलाई घन्टौं पर्खाउने गरेका छन् भने सुरक्षा संयन्त्र पनि भरपर्दो नहुँदा सुरक्षा चुनौती थपिएको छ। आज हामी नेपालको हवाई क्षेत्रमा देखिएको समस्या किन समयानुकूल विमानस्थलको विकास र पूर्वाधार व्यवस्थापन हुन नसकेको हो त, यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेश राज दली। यहाँलाई स्वागत छ।
नमस्कार।
यो जुन अहिले एकदमै धेरै समस्याको रूपमा देखिएको, सबैले गुनासो गर्ने फ्लाइट डिले होइन, विशेष गरी आन्तरिक उडानहरू प्रत्येक जस्तो सिमराबाट काठमाडौँ आउन पनि एकजना यात्रुले 6 घन्टासम्म खर्चिनु पर्ने उसको समय अवस्था रहेको छ।
हजुर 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 हजुर।
यो स्वाभाविक हो?
होइन, अहिलेको चाप चाहिँ नि जुन हवाई यातायातको वृद्धि भइरहेछ, त्यो वृद्धि चाहिँ नि अनुसारको हाम्रो रिक्वायरमेन्ट पूर्वाधारहरू, एयरपोर्टका चाहिँ नि धावन मार्गहरूदेखि लिएर र त्यसमा चाहिने प्रविधिहरूको चाहिँ नि जुन किसिमको वृद्धि हुनुपर्ने हो सो बमोजिम नभइरहेको हुनाले र जुनसुकै कुरा पनि के हुन्छ भनेदेखि यो एयर स्पेस भनौँ या वायु क्षेत्र पनि एउटा लिमिटेसन हुन्छ, क्षमता उसको एउटा लिमिटमा हुन्छ। त्यो क्षमतालाई हामीले चाहिँ नि म्यानेज गर्न सकेनौँ भनेदेखि यो चापहरू र अर्को यसमा थपिने प्रब्लम भनेको चाहिँ मौसमको कारणले पनि हुने हुनाले यो तिनवटै चिजहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भनेदेखि यसलाई स्मुथली हामी एयर ट्राफिक फ्लो भन्छौँ, म्यानेजमेन्ट, त्यो चिजहरूलाई गर्न सकिन्छ।
तर कस्तो देखिन्छ भने नि मौसमको खराबी त स्वाभाविक भइहाल्यो होइन, तर मौसमको खराबी यो ट्राफिक त पूर्वाधार विकास गर्न नसक्दा, प्रविधि विकास गर्न नसक्दा भइहाल्यो।
हजुर हजुर हजुर।
त्यसबाहेक पनि जस्तो यो एयरलाइन्स कम्पनीहरूले चाहिँ डिले फ्लाइट गरिरहेका छन्, यस पछाडि चाहिँ के कारण छ?
अब मुख्य हामीले देखिने के छ भनेदेखि हामीले एयर ट्राफिक म्यानेजमेन्ट फ्लो गर्दाखेरिको हो, जुनसुकै जहाजहरू चाहिँ नि डिपार्चर हुँदाखेरि पनि उनीहरूले आफ्नो चाहिँ नि फ्लाइट प्लान भन्छौँ कि फ्लाइट प्लान उनले अगाडि नै दिएर त्यो अनुसारको टाइमिङहरू सेड्युलहरू मिलाएर त्यो हामी किन चाहिन्छ भनेदेखि म्यानेजमेन्ट गर्नलाई सेड्युलिङहरू उसले प्रपर टाइममा दिएन भनेदेखि त्यो हिसाबको चाहिँ नि एयर स्पेसको म्यानेजमेन्ट अनुसारको जहाजहरूलाई डिपार्चर गराउने, जहाजहरू ल्यान्ड गराउने चिजहरूलाई त्यो म्यानेजमेन्ट अनुसार प्लानिङ अनुसार हुन्छ। त्यसै कारणले यो प्लानिङहरूलाई पनि फ्लाइट प्लानहरूको चाहिँ नि सबैको चाहिँ टाइमिङ एकै टाइममा, डेस्टिनेसन एकै ठाउँमा, त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ डाइभर्सिफाई गर्नु परेको छ। यही एयरपोर्टबाट चाहिँ नि विभिन्न एयरपोर्टमा जानु ठाउँमा अर्को एयरपोर्टबाट चाहिँ नि गर्न सके पनि त्यसले गर्दाखेरि पनि अलिकति डाइभर्सिफाई भन्छौँ,
सबै एउटै विमानस्थलमा केन्द्रित भयो होइन, अवतरण गर्ने र उड्ने उडान भर्ने ठाउँ चाहिँ एकै विमानस्थलमा केन्द्रित हुँदाखेरि यो यसको व्यवस्थापन पनि गर्न नसक्दाखेरि चाहिँ
केन्द्रित भएको छ। हजुर। अनि यसको क्षमता पनि आफ्नो लिमिटेसन छ। काठमाडौँ भ्यालीभित्रको हाम्रो जुन चाहिँ नि धावन मार्ग छ त्यसको एउटा चाहिँ नि डोमेस्टिकको चाहिँ नि जुन इन्क्रिमेन्ट छ, अब हाम्रो देशको चाहिँ नि प्रगतिको कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनमा पनि प्रगति भइरहेको र एयर ट्रान्सपोर्टेसन त्यही अनुसारको चाहिँ नि नयाँ चाहिँ नि अब प्राइभेटाइजेसन कन्सेप्टहरू भयो, सबै कुरो आउँदाखेरि त्यसमा कन्जेसनहरू बढ्दै बढ्दै गएको छ। त्यसको लागि प्रपर म्यानेजमेन्ट अघि मैले भने जस्तै चाहिँ नि क्षमता धावन मार्गको क्षमतामा वृद्धि, त्यस्तै म्यान पावर जुन एयर ट्राफिक कन्ट्रोल गर्नेहरूकोमा वृद्धि गर्ने र त्यसको क्यापेसिटीको लागि चाहिँ नि प्रविधिहरू चाहिँ नि सबै चाहिँ इन्स्टलेसन गरेको खण्डमा
तर यो चाहिँ लङ टर्म प्रोसेस त भयो, यसमा ध्यान दिनुपर्छ, काम पनि गर्नुपर्छ अवश्य पनि।
भयो। हजुर
तर यहाँ यति लामो समय काम गर्नुभयो नि, यहाँले को अनुभवले जस्तो एयर ट्राफिक हामीले कुनै पनि ठाउँबाट डोमेस्टिक वा बाहिर जाने प्लेनहरू होस्, आकाशमा धेरै बेर फनफन घुमेकै हुन्छ, चक्कर लगाएकै हुन्छ।
हजुर,
यो एयर ट्राफिकको समस्या, यो ट्राफिकको समस्या चाहिँ किन व्यवस्थापन गर्न नसकेर हो या प्लेनहरू नै को सङ्ख्या धेरै भएर हो?
त्यही हो। यो दुईवटामा कुरामा के आउँछ भने एउटा चाहिँ नि म्यानेजमेन्टको कुरा आयो, जस्तै कि मैले फ्लाइट प्लानको कुरा गरेको, यदि हामीले 24 घन्टा टाइमिङमा एउटा जहाजलाई हरेक घन्टा घन्टाकोमा चाहिँ टाइमिङ मिलाएर गर्न सक्यौँ भनेदेखि एउटा त्यो ट्राफिक म्यानेजमेन्ट भयो।
हजुर।
अर्को यहाँले भनेको जस्तै जुन आकाशमा होल्ड गर्नुपर्नेहरू चिजहरू कदम कदाचित एउटा टाइमिङ सेड्युल दिए पनि कुनै जहाज अलिकति 10 मिनट अगाडि आइदिने, वेदरको कारणले विन्डको कारणले चाहिँ आइदिने, अर्को जहाज चाहिँ नि 10 मिनट पछाडि आइदिँदाखेरि त्यो कारणले गर्दाखेरि त्यो सेफ्टीको लागि एउटा होल्ड गर्नुपर्ने हुन्छ। तर मेन बेसिक कन्सेप्ट भनेको चिज हामीले चाहिँ नि ग्राउन्डबाट फ्लाइट प्लानिङहरू टाइममा गरेर यो 24 घन्टाको लागि एयरपोर्ट ओपन गरेर त्यही अनुसारको जम्मै व्यवस्थित गर्न सक्यौँ भनेदेखि चाहिँ नि यो एयर ट्राफिक कन्जेसनलाई अहिले पनि भनौँ न अब हरेक दिनको चाहिँ नि 400-500 चाहिँ नि फ्लाइट हुन्छ भने हाम्रो हिसाबले जम्मा 24 घन्टामा जुन मिनट छ त्यो मिनटको हिसाबले हामीले चाहिँ एक एक मिनटमा ल्यान्डिङ टेक अफ गर्न पर्ने रिक्वायरमेन्ट हुन्छ। तर यहाँ के छ भनेदेखि हाम्रो खुल्ने एयरपोर्ट भनेको जम्मा 12 घन्टा, जुन चाहिँ नि भिजुअल फ्लाइट रुल हामी भन्छौँ त्यसको लागि 12 घन्टा खुल्छ। त्यो 12 घन्टामै यतिको फ्लाइटहरू गर्दाखेरि त हामीले क्यालकुलेसन गऱ्यौँ भने त्यो मुभमेन्ट र एउटा ल्यान्डिङ एउटा टेकअफलाई एउटा एउटा मुभमेन्ट हुन्छ, त्यो हिसाबले क्यालकुलेट गऱ्यो भने आधा आधा मिनटमा पनि चाहिँ टेकअफ ल्यान्डिङ हुन्छ।
यो यहाँले भन्नुभयो नि यो समस्या यो म्यानेज गर्न त सकिने रहेछ नि होइन, तत्काल पनि किन नभएको होला त यो म्यानेज?
अब यो म्यानेज गर्नलाई के छ भनेदेखि फेसिलिटीहरू हुनु पऱ्यो, एयरपोर्टहरूमा चाहिँ नि धेरै चाहिँ प्रविधिहरू चाहिँ इन्ट्री हुनु पऱ्यो, त्यही एयर ट्राफिक कन्ट्रोलहरूको अटोमेसनको लागि चाहिँ अलिकति बढी चाहिँ नि ध्यानहरू पुऱ्याउनु पर्ने हुन्छ। सबै कुरोको इन्फर्मेसन एट वान प्लेसेसमा सबै तर्फबाट आउने भयो भनेदेखि जहाजहरूको लागि प्रपर इन्फर्मेसन, यो वेदरको इन्फर्मेसनदेखि लिएर ट्राफिकको इन्फर्मेसन प्रपरली पहिल्यै भइरहेको खण्डमा यसले चाहिँ नि ग्राउन्डबाट म्यानेजमेन्ट गरेकोमा एयरमा चाहिँ नि उसको इफेक्टहरू निस्किन्छ।
भनेपछि टेक्नोलोजी अझै चाहियो, आवश्यक छ।
चाहिएको छ, चाहिएन।
किन यो सरकारले उपलब्ध गराउन सकेको छैन वा नागरिक उड्डयन प्राधिकरणलाई केमा समस्या हो प्रविधि समयानुकूलको प्रविधि राख्नको लागि?
अब यो चिजहरू प्रविधिहरूको भनेको कस्तो हुन्छ भनेदेखि चाहिँ नि प्रविधिहरू ल्याउनुको लागि चाहिँ नि आर्थिक चाहिँ नि भार पनि पर्न आउँछ होइन। त्यसै कारणले यो चाहिँ नि हाम्रो बजेटिङ सिस्टमहरू गर्दाखेरि, प्लानिङ गर्दाखेरि आजबाट 5 वर्षमा हामीले कतिको चाहिँ नि एयर ट्राफिकहरू आउँछ र डोमेस्टिकमा कति बढ्छ, त्यस्तै किसिमको रनवेको क्षमतामा हामीले कतिसम्म गर्न सक्छौँ भन्ने जबसम्म हामीले त्यो पोलिसीमा डिफाइन गरेर अनि त्यही अनुसारको हरेक वर्ष चाहिँ नि बजेटिङमा गरेर प्रविधि इन्ट्री गर्ने, मान्छेहरूलाई ट्रेनिङ गर्ने, त्यही अनुसारको चाहिँ नि सेफ्टीमा चाहिँ इन्हान्समेन्ट गर्न सकेनौँ भनेदेखि यो स्टाइलको चाहिँ नि अलिकति कन्जेसनहरू आउने हामीले देखिरहेछौँ र त्यो पहिले पनि हामीले चाहिँ नि महसुस गरे नै विभिन्न प्रविधि इन्ट्री गर्ने
यहाँ जब पदमा रहनुभयो के काम गर्नुभयो यसको लागि? त्यतिखेरदेखिको यो त लामो समयदेखिको समस्या हो, के के कामहरू भयो यहाँको कार्यकालमा चाहिँ?
हो। त्यो बेला पनि चाहिँ हामीले के गरेका थियौँ भनेदेखि चाहिँ नि 5 वर्षको चाहिँ नि हिसाबमा यो यो गर्नुपर्छ भनेको प्लानिङहरू गरेका थियौँ। एउटा त नम्बर 1 त म्यान पावरको चाहिँ ट्रेनिङ प्याकेजै छ, तिनीहरूलाई नयाँ प्रविधिको अनुसारको चाहिँ ट्रेनिङ गर्ने, कसरी एयरक्राफ्टहरूलाई चाहिँ नि स्मुथली ल्याउने, तिनीहरूलाई डिले मिनिमम कसरी गराउने, अर्को साथसाथै चाहिँ नि प्रविधि इन्ट्री गराउने र त्यसै अनुसारै यो चाहिँ नि एयरपोर्टको क्यापेसिटी, एयरपोर्टको जुन चाहिँ नि फिजिकल इन्फ्रास्ट्रक्चर हामी पूर्वाधारहरू विकास गर्ने कुरोहरूमा हामीले क्रमशः प्लान गर्दै आएर पनि अहिले पनि हामीले चाहिँ नि एयरपोर्टको रनवे एक्सपान्सनदेखि लिएर धेरै कामहरू हामी गरेका छौँ नि, तर अनफोर्चुनेटली कति कामहरू त अब बिचमा रोकिरहेको पनि छ। त्यसले गर्दाखेरि पनि यो कुरोहरू
के कारणले यहाँले जुन योजना बनाउनु भयो नि अहिलेसम्म कार्यान्वयन हुन नसकेको, पुरा हुन नसकेको कारण के रिजल्टमा त उही छ समस्या?
हजुर अब होइन, बेसिकल्ली के आउँछ भनेदेखि चाहिँ नि प्राधिकरण बनिएको एउटा चाहिँ नि अब्जेक्टिभ यहाँलाई के बनाइदिन्छु भनेदेखि यसले आफूले इन्कम गरेर आफैले चाहिँ नि यसमा खर्च गर्न सकौँ भन्ने एउटा कन्सेप्टहरू छ। तर यहाँ चाहिँ नि कहिले कहिले नियम कानुनले के व्यवस्था गर्छ भनेदेखि यदि तपाईँले सिधा ल्याएर कसैलाई एयरपोर्टको डेभलपमेन्टहरू गराउनु खोज्यो, विदेशीहरू ल्याएर एडभान्स चाहिँ टेक्नोलोजी इन्ट्री गर्नुभयो भने त्यो टेन्डर प्रक्रियादेखि लिएर जुन कि सिस्टमहरूको छ त्यो गभर्मेन्टको प्रोसेसहरू चाहिँ नि त्यही स्टिल चाहिँ नि प्राधिकरणमा लागू भइरहेको हुनाले यो नियम कानुनहरू यो पोलिसीहरू चेन्ज नगरेसम्म यो कुनै पनि प्रविधिहरू इन्ट्री गर्नलाईदेखि लिएर कुनै पनि चाहिँ नि क्षमतालाई पूर्वाधार विकास गर्नलाई यो बाधा चाहिँ छ, त्यसमा पनि छ।
भनेपछि नीतिगत जटिलता पनि मुख्य कारण देखियो होइन? के के समस्या रहेछ नीतिमा चाहिँ?
अब नीतिगतमा चाहिँ नि बेसिकली मैले भने जस्तै अघि भने जस्तै जुन किसिमको हामीलाई सिभिल एभिएसन भनेको एउटा के छ भने इन्टरनेसनल लेभलबाट कन्ट्रोलिङ मेकानिजमबाट हामी चलाउँछौँ, त्यसकै चाहिँ नि आफ्नो धारणाहरू र उसको चाहिँ नि कन्स्टिट्युसन अथवा उसको चाहिँ नि संविधान भनौँ न त्यो अनुसारको चाहिँ नि एनेक्सेसहरू बनाएर त्यसले हामीले लागू गर्नलाई दिया हुन्छ। हामी त्यसैमा सिग्नेटरी कन्ट्री पनि हो। अब त्यो अनुसारको हामीले एप्लिकेबलको यहाँ गराउनलाई चाहिँ नि विभिन्न चाहिँ नि नीतिगतका कुराहरू भनेको मतलब चाहिँ नि यो जुन इक्विपमेन्ट ल्याएर या मान्छेले ट्रेन गराउने या क्षमतालाई वृद्धि गराउने कुरोहरूमा मैले इक्जाम्पल अहिले दिइहालेँ कि चाहिँ नि यो प्रोसेसमा जाँदाखेरिको डिलेले गर्दाखेरि आज चाहिँ नि एयर ट्राफिक र चाहिँ नि जुन प्राइभेटहरूको चाहिँ नि इन्क्रिमेन्ट भइरहेछ त्यो अनुसारको चाहिँ नि क्षमतामा कन्ट्रोलिङ मेकानिजममा डेभलपमेन्ट गर्न सकेन, सेफ्टीमा डेभलपमेन्ट गर्न सकेन। त्यसै कारणले गर्दाखेरि त्यो गर्नुपर्ने कारण किन भन्दाखेरि नियम कानुनले चाहिँ नि जुन चाहिँ पनि खरिद गर्न आर्थिक चाहिँ नि खर्च गर्नुको लागि जुन रिक्वायरमेन्ट त्यसैमा अलिकति राम्रोसँग चाहिँ नि निहालेर हेऱ्यो भने त्यसलाई चाहिँ अलिकति बढोत्तरी गराउनु पर्ने जरुरी मैले महसुस गरेँ।
यी त भए नीतिगत समस्या, यसमा पनि सुधार गर्नुपर्ने आवश्यक छ। अन्य के के समस्या छन् विमानस्थलसँग जोडिएका, जस्तो यो पछिल्लो जुन समस्याहरू देखियो नि, विशेष गरी यात्रुलाई जुन अप्ठ्यारोहरू भए, यसलाई हेर्ने भने अन्य विमानस्थलमा के के समस्या छन् जसले चाहिँ यो समस्यालाई गाइड गरिरहेको छ?
अब यो मेन हामीले अब अध्ययन गरेको आधारमा मैले बुझेको आधारमा के छ भनेदेखि विमानस्थलको क्षमता नै सानो भइसकेको छ।
यसमा चाहिँ नि जुन किसिमले हामीले वायुयानहरू यो पार्किङ गर्नुपर्ने पार्किङको एरिया छैन र एट the same time चाहिँ नि एकै समयमा 20वटा 30वटा जहाजहरू चाहिँ नि डिपार्चर गर्ने, त्यही बेला चाहिँ नि ल्यान्डिङ गर्न आउने कारणले गर्दाखेरि ल्यान्डिङमा चाहिँ नि प्रब्लम त छैन धावन मार्गको क्षमताको कारणले। एट the same time चाहिँ नि यो स्पेसहरूमा पनि विभिन्न एरियाहरू ल्यान्ड साइड र एयर साइड भन्छौँ हामी, एयर साइडमा चाहिँ नि जुन किसिमको कन्जेसनहरू छ त्यो जहाज प्लस चाहिँ नि अरू इक्विपमेन्टको कारणले गर्दाखेरि पनि अब पार्किङ एरिया भनौँ भने हामीसँग 8-9वटा चाहिँ नि इन्टरनेसनल र 12-15वटा चाहिँ नि डोमेस्टिक ब्याग छैन, त्यसलाई एक्सपान्सन गर्ने ठाउँहरू छैन। त्यसै कारणले गर्दाखेरि एउटा यसको चाहिँ नि सोलुसनै भन्ने हो भनेदेखि चाहिँ नि इमिडिएटली गर्न सकिने चाहिँ नि कि डोमेस्टिक एउटा एयरपोर्ट नियरेस्ट कहीँ चाहिँ नि भ्यालीभित्र चाहिँ छुट्टै बनाउनु पऱ्यो, जसले गर्दाखेरि डोमेस्टिकको कारणले गर्दाखेरि इन्टरनेसनल एयरलाइन्सहरूलाई चाहिँ नि जुन होल्ड गर्नुपर्ने छ तिनीहरूलाई सजिलो हुन्छ
छुट्टै बनाउनु पर्यो भ्यालीमा। तर यो विमानस्थल विस्तारको एउटा परियोजना पनि थियो नि होइन, त्यसमाबाट के काम भएको छैन?
थियो। त्यसमा अब परियोजनाको आधारमा चाहिँ नि विमानस्थलको चाहिँ नि यहीँकै चाहिँ नि एक्सपान्सनमा गइरहेको छ, त्यही एक्सपान्सन प्रोग्राम भनेर भन्छौँ हामी है त्यो इन्टरनेसनल एयरपोर्टको। तर डोमेस्टिक एयरपोर्टको लागि सर्वे भएर कहीँ चाहिँ नि भइरहेको जुन चाहिँ छ त्यसलाई अलिकति शीघ्रता शीघ्र चाहिँ नि ल्याउन सक्यौँ भनेदेखि त्यसको स्टडीको कारणले गर्दाखेरि यदि डोमेस्टिक मात्रै हामीले गर्न सक्यौँ भने पनि यो कन्जेसन चाहिँ नि हामीले झन्डै चाहिँ सकिन्छ
भनेपछि यहाँको विचारमा चाहिँ डोमेस्टिक अर्को एउटा एयरपोर्टको काठमाडौँमा चाहिँ व्यवस्था हुनु पर्यो।
हुनुपर्छ।
तर जस्तो भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थलको बन्दैछ होइन, यो बनेको खण्डमा समयमै सम्पन्न भइदियो भने यसले कति सहजता ल्याउँछ?
हजुर, अब यसले के गर्छ भनेदेखि अब यसमा मेन कुरो नेपालमा वायु सेवाहरूले सञ्चालन गर्ने मोटिभ के हो त्यसमा डिपेन्ड गर्छ। किन भन्दाखेरि सबैजना क्यापिटलमा आएर यहीँ भित्रको मात्रै कन्सन्ट्रेसन गर्ने भयो भनेदेखि त्यो पार्छ। त्यसमा सरकारको तर्फबाट के हुन्छ भनेदेखि हामीले डाइभर्सिफाई अघि भने जस्तै भैरव इन्टरनेसनल एयरपोर्ट गर्नको लागि इन्टरनेसनल वायु सेवाहरू त्यहाँ आउनुको लागि एट्र्याक्सनहरू हुनु पर्यो। त्यो एट्र्याक्सन के के छ त, टुरिज्मको छ कि या कुनै चाहिँ नि बिजनेसको छ कि, त्यो चिजहरू जम्मै भयो भने भोलि काठमाडौँ आउने चिजहरू भैरवमा ट्रान्सफर हुन्छ। त्यस्तै किसिमहरू भोलि गएर विराटनगर गर्न सक्छौँ कि या पश्चिममा धनगढीहरू गर्न सक्छौँ कि, यो एयरपोर्टहरूलाई पनि अहिले डेभलप गर्न सक्यौँ भने काठमाडौँमा डोमेस्टिकहरूले सेन्ट्रलाइज गर्ने ठाउँमा डोमेस्टिकमा बसेर पुरा वेस्टर्न पार्टहरू कभर गर्ने, विराटनगरमा बसेर पुरा चाहिँ इस्टर्न पार्टहरू कभर गर्ने र काठमाडौँबाट काठमाडौँ नियरेस्ट एयरपोर्टहरूको लागि सर्भ गरिदियौँ भने एउटा त्यो पनि डाइभर्सिफाई गर्न सक्ने चाहिँ नि प्लानिङहरू वायु सेवाहरूसँग मिलेर र गभर्मेन्टले चाहिँ नि त्यसमा फेसिलिटीहरू गरिदिने, त्यो लोकालिटी त्यो एरियामा के के चाहिँ नि छ त चाहिँ नि वायु सेवाहरूको चाहिँ नि इन्हान्समेन्ट गराउनुको लागि
भनेको एउटा डोमेस्टिक एयरपोर्टको नै आवश्यकता देखियो होइन, जसरी उडान सङ्ख्या पनि अन्तर्राष्ट्रियभन्दा डोमेस्टिकै धेरै छ, 300 भन्दा बढी डोमेस्टिक प्लेनहरू नै उडान भर्ने गरेका छन् यो अवस्थामा।
धेरै
तर कस्तो देखियो नि सुरक्षाको कुरा गरौँ, जस्तो आइकाओले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई असुरक्षित भनेर ब्ल्याकलिस्टमा राखिएको थियो, पछि हटाए पनि। यो के कारणले राखियो र के कारणले हटायो?
यसलाई अलिकति म वर्डिङ मिलाउँछु है। टिआइएलाई ब्ल्याक त्यो असुरक्षित भनेर चाहिँ नि ब्ल्याक लिस्ट राखेको होइन कि यहाँको चाहिँ नि एभिएसन सेफ्टी भन्छौँ, सेफ्टीमा हाम्रो धेरै एक्सिडेन्टहरू भएको कारणले र अर्को एउटा के छ भनेदेखि चाहिँ नि एउटा डकुमेन्टेसन मैले अघि भने जस्तै आइक्याओले दिएको रिकमेन्डेसन जुन हामीले सिग्नेटरी बडी छौँ त्यो अनुसार गर्नुपर्ने डकुमेन्ट्सहरू नियम कानुन पोलिसीका भनेको छ, त्यस्ता डकुमेन्टहरू प्रपर ठाउँमा नभइकन र सुपरभिजन र जुन चाहिँ ओभरसाइट भन्छौँ हामी गर्न सक्ने क्यापेसिटीमा कम भएको हुनाले त्यो चाहिँ नि आइकाओले पनि राखेको होइन, यो चाहिँ नि युरोपियन युनियनले राखेको हो।
इयुले
यसलाई ब्ल्याकलिस्ट पनि भन्दैन, यसलाई के छ भने जुन डिफिसियन्सिजहरू छ त्यो चिजलाई घटाउनु पर्यो, त्यो डिफिसियन्सीलाई चाहिँ नि मतलब बढोत्तरी गर्दै लिनु पर्यो, डिफिसियन्सी घटाएर त्यसलाई सेफ्टीमा इन्हान्समेन्ट गर्नु पर्यो भन्ने कुरोहरू पोइन्टमा आएको हो। त्यसको लागि के छ भने अब चाहिँ नि यो सेफ्टीको अडिट हुन्छ हाम्रो, अरू फाइनेन्सियल अडिट भनेर चाहिँ सेफ्टीको अडिट हुन्छ।
के के हुन्छ त्यसका आधारहरू?
त्यसमा त्यसका आधारहरू बेसिकल्ली यहाँको चाहिँ नि फेसिलिटी, यहाँको डकुमेन्ट्सहरू र यहाँको गर्ने क्यापेसिटी, मान्छेहरूको चाहिँ नि ट्रेनिङ क्यापेसिटी, पावर, उसको लाइसेन्सिङ, उसले गर्ने चाहिँ नि सबै कुरोहरूलाई एकमुष्ट गरेर एयरपोर्टको क्षमता बमोजिमको उसलाई फेसिलिटेट गरेको, त्यो जम्मै कुरोहरूको उनीहरूको एउटा डकुमेन्टै हुन्छ। त्यसलाई हामी चाहिँ नि प्रोटोकलहरू भन्छौँ। त्यो प्रोटोकल अनुसारको सबै कुरो हामी कहाँ भयो भनेदेखि त्यसलाई हुन्छ। अब वर्ल्डमा 100% सबैको हुँदैन फेरि,
तर पछि इयुले हटायो नि त यो ब्ल्याकलिस्टबाट, के ती सबै जुन प्रोटोकल थियो त्यो पुरा गर्यो नेपालले?
अब त्यही त 100% त हुँदैन, 100% त हुँदैन, 100% एब्सोल्युट सेफ्टी भने त हुँदैन।
तर देखिएन, देखिन त देखिएको छैन।
तर त्यसमा के छ भनेदेखि मोर देन 60% भयो भनेदेखि त्यसलाई चाहिँ नि ए यो चाहिँ त अपरेटेबल हो भन्ने कुरोहरूलाई लिएर उनीहरूले त्यसरी हिसाबले क्यालकुलेसन गर्छ। अब मोर देन 60% भोलि 60बाट 65 गरौँला होइन। अब कन्ट्रीमा होल वर्ल्डमा 100% नै एब्सोल्युट चाहिँ नि यसमा सेफ्टी छ, सबै कुरो इन्ट्याक्ट छ भन्ने अझ पनि कुनै पनि कन्ट्री चाहिँ नेपाल मतलब वर्ल्डमा छैन। त्यसै कारण यो सिस्टमहरू भने अडिटरले गर्दै गर्छ, डिफिसियन्सी देखाउने गर्छ र इन्हान्समेन्ट गर्दै लैजाने हो।
तर एउटा कुरा जस्तो यो इयुको ब्ल्याकलिस्टको कुरा गर्नुपर्दाखेरि उसले धेरै विमानहरू दुर्घटनामा परेको कारणले ब्ल्याकलिस्टमा राख्नुभयो, एउटा आधार भन्नुभयो अरे।
एक्ज्याक्टली, हजुर।
अहिले पनि त पछिल्लो समय पनि त विमानहरू तुलनात्मक रूपमा कम होला, तर दुर्घटना भएका छन् र दुर्घटना भइसकेपछि पनि के हुन्छ, एउटा समिति बन्छ, छानबिनको लागि आयोग बन्छ, उसले दिएको प्रतिवेदनमा के आयो त्यो अनुसार अब के सेफ्टी अपनाउने हो, त्यो चाहिँ कहिले पनि कार्यान्वयनमा आएको देखिँदैन नि, औपचारिकतामा मात्रै हुन्छ।
अब यसमा के छ भनेदेखि एक्चुअली अब म आफै, हजुर हजुर, त्यसमा म पनि आफै पनि विभिन्न सरकारी चाहिँ नि निकायबाट मलाई नोमिनेट गरेर मैले पनि इन्भेस्टिगेसन गरेर आएको छौँ।
यो के कारणले दुर्घटना भयो त्यो गर्भमै सीमित हुन्छ।
अब त्यसमा मुख्य कुरो चाहिँ नि यो पनि नीतिगतका कुराहरू हुन्छ। के भन्छ भनेदेखि यदि आयोगले एउटा चाहिँ नि रिपोर्ट तयार गरेर दियो भने त्यसलाई कार्यान्वयन त गर्नु पर्यो। अब कार्यान्वयन गर्ने पक्षमा चाहिँ नि कमी कमजोरीहरू छन्। त्यो कार्यान्वयन गर्ने पक्षमा कमी कमजोर छ भन्दाखेरि त्यो जुन दुर्घटना चाहिँ नि आयोगहरू बन्छ त्यो आयोग स्थायित्व हुनुपर्छ। त्यो स्थायित्व एउटा चाहिँ अर्गनाइजेसन त्यहाँ सेटअप भयो भनेदेखि भोलि उसले इन्भेस्टिगेसन गर्ने क्रममा आएका रिकमेन्डेसनहरू लागू भएको छ छैन पनि सुपरभिजन र ओभरसाइट पनि गर्छन्, ठाउँ ठाउँमा चेकअप पनि गर्छन् र साथसाथै रिसर्च एन्ड डेभलपमेन्ट गरेर नयाँ नयाँ के के प्रविधि आएको छ, यस्तो एक्सिडेन्ट भयो भने यसलाई चाहिँ नि नहुन दिनुको लागि के के गर्नुपर्छ, के के नयाँ प्रविधि इन्ट्री गर्नुपर्छ, मान पावरलाई कसरी ट्रेनिङ गर्नुपर्छ, के कस्तो किसिमको चाहिँ इन्भाइरोमेन्ट आउँछ। अब नेपाल जस्तो ठाउँमा फेयर वेदरमा एकदम आफूले आँखाले देखेर चाहिँ नि गर्न जाँदाखेरि पनि, ल्यान्डिङ गर्न जाँदाखेरि पनि एकदम रिस्क एयरपोर्टहरू एक दुईवटा छन्। त्यसै कारणले वेदर खराबमा त त्यहाँ जानै हुँदैन
तर जस्तो यहाँले फिक्स्ड बडी एउटा चाहियो भन्नुभयो होइन, तर अहिले फिक्स्ड बडी नहुँदा पनि त आयोग गठन भएकै छ होइन, त्यहाँ छानबिनको लागि उपलब्ध गराइएको छ, स्रोत साधन पनि उपलब्ध भएको छ, छानबिन पनि भएका छन्। तर तत्काल त्यो फिक्स्ड बडी नहुँदा पनि त ती आयोगले दिएका प्रतिवेदनलाई त आधार मानेर त्यतातर्फ त सोच्नुपर्ने हो नि त, त्यो पनि देखिँदैन नि त।
हो, त्यो होइन, त्यो त गइरहेछ, तर इफेक्टिभ भएन। वर्डमा युज गर्ने हो भने जुन किसिमले चाहिँ नि त्यो रिपोर्टहरू मन्त्रालय दिएर त्यसपछि आएर चाहिँ विभिन्न निकायमा त्यसको रिकमेन्डेसनहरू जान्छ, त्यो इफेक्टिभ वेमा भोलि त्यसलाई लागू गरेको छ कि छैन, त्यो अनुसारको प्रविधि इन्ट्री गरेको छ कि छैन र त्यो अनुसारको मान्छेहरूको ट्रेनिङ, म्यान पावरको ट्रेनिङहरू भएको छ कि छैन भन्ने कुरोहरू सबै कुरो हेर्ने चाहिँ नि निकायहरू चाहिँ नि जबसम्म हुँदैन, अरूले निकायबाट गराउनु खोज्यो भनेदेखि त्यो चाहिँ नि नर्मल आफ्नो प्रोसेसमा गइरहन्छ। जस्तै कि अपरेसन आफ्नै ठाउँमा छ, यो चाहिँ नि सेफ्टीको आफ्नै ठाउँमा हुन्छ। त्यसै कारणले यसलाई अलिकति चाहिँ नि इन्हान्स गराउनलाई एउटा निकाय चाहिँ नि हामीले महसुसै गरेका छौँ र त्यो चाहिँ नि मोस्ट प्रोभाब्ली अब मिनिस्ट्रीबाट पनि यसमा आएर सिरियसली सोचेर हुनेवाला पनि मैले बुझेको छु।
जस्तो अलिकति फरक प्रसङ्ग यहाँसँग मलाई कोट्याउन मन लाग्यो। यहाँले अघि भन्नुभयो नीतिगत रूपमा चाहिँ आर्थिक गतिविधि गर्नका लागि धेरै प्रतिबन्धहरू, धेरै जटिलताहरू छन् भन्नुभयो।
एक्ज्याक्टली।
तर यति जटिलता हुँदाहुँदै पनि जस्तो भ्रष्टाचारको कुरा गरौँ, विमानस्थल र यसका व्यवस्थापन चाहिँ यसबाट जहिले पनि ग्रस्त देखिन्छ होइन। जस्तो गुणस्तर पिच हुँदैन, सधैँ पिच भत्केको, रनवेको पिच भत्केको कुरा सुन्छौँ। त्यत्रो सुरक्षा संयन्त्र हुँदाहुँदा पनि त्यहाँबाट सुन तस्करी हुन्छ विमानस्थलबाट होइन। त्यसपछि पदमा बसेका पदाधिकारी अख्तियारको मुद्दा लागेर त्यहाँबाट निक्लिन्छन्। भनेपछि हामी कुन अवस्थामा छौँ? भ्रष्टाचारले पनि त यति जटिलता हुँदाहुँदै, आर्थिक गतिविधि सञ्चालनको लागि यति जटिलता हुँदाहुँदै पनि भ्रष्टाचारले पनि त यो पूर्वाधार विकास प्रविधिको विस्तारमा त समस्या गरेकै छ नि, स्वीकार्नुहुन्छ यसलाई?
अब होइन, यसमा स्वीकार्ने भन्दा पनि एउटा हामीले कन्सेप्टमा के बुझ्नुपर्छ भनेदेखि कुनै पनि भ्रष्टाचार हुने भनेको चिज एकै मान्छेलाई ज्यादा पावर, एउटै कन्सन्ट्रेसन, सबैजना मान्छे उसै कहाँ गएर चाहिँ नि उसकोबाट क्लियरेन्स लिनुपर्ने स्थिति जबसम्म आउँछ, यस्ता किसिमहरू वर्ल्ड वाइड जहाँ पनि चाहिँ नि भइरहेछ। जब त्यो पावर भनेको डिसेन्ट्रलाइज हुन थाल्छ, सबै ठाउँबाट, एकै ठाउँबाट होइन, डिसेन्ट्रलाइज भएर सबै ठाउँबाट चाहिँ नि पब्लिकलाई सर्भिसदेखि लिएर यस्तो हवाई यातायातका कुराहरू, मैले अघि डिसेन्ट्रलाइज गर्नुपर्ने एयरपोर्टका कुराहरू सब हामीले इन्टरनेसनल एउटै मात्रै नभएर दुई चारवटा बढी भयो भनेदेखि यस्ता किसिमहरूलाई अटोमेटिक निर्मूल हुन्छ। कारण किन भन्दाखेरि डाइभर्सिटी भएको र चाहिँ नि हाम्रो नेपालको मतलब चाहिँ नि क्यापेसिटी अनुसारको चाहिँ नि जुन बिजनेसहरू हुन थाल्छ त्यो डाइभर्सिफाई हुनासाथ त्यसको चाहिँ नि जुन किसिमको कन्सन्ट्रेसन एकै ठाउँमा भएर चाहिँ नि अपर्च्युनिटी देखाएको हुन्छ, त्यो डाइभर्सिटी हुनासाथ त्यो अपर्च्युनिटी भ्रष्टाचार गर्ने चाहिँ नि बन्दै भएर जान्छ। निर्मूल बनेर 100% त त्यो पनि एउटा कन्सन्ट्रेसन, मैले भने त्यो भनेकै चिज भ्रष्टाचारको वर्ड यहाँले युज गर्नुभयो, त्यो भनेको चिज कुनै पनि मान्छेलाई कुनै पनि पदलाई एउटा एब्सोल्युट चाहिँ नि पावरहरू दिइदियो भने त्यो हुने चिज हो।
भनेपछि भ्रष्टाचार पनि एउटा समस्या हो होइन?
यो चाहिँ सबैले स्वीकार्य गरेको चाहिँ नि युनिभर्सल ट्रुथ हो कि डाइभर्सिफाई र यो चाहिँ नि डेलिगेसन अफ अथोरिटी हुनुपर्छ भन्ने कारण नै यही हो। त्यसै कारणले यसको मा बोल्नेमा मेरो चाहिँ नि एयरपोर्टमा किन भयो भन्दाखेरि सबै इन्टरनेसनल एयरपोर्ट यहीँ छ, होल नेपालको चाहिँ नि कन्सन्ट्रेसन र जोसुकैले पनि एयरपोर्टमा जानै पर्ने र त्यहाँबाट चाहिँ सामानहरू अर्डर गर्दाखेरिको बिजनेसहरूको चाहिँ नि जुन किसिमको भनौँ न बेनिफिट लिन खोज्नेलाई युज गर्ने चिजहरू। त्यसै कारणले अब
सुरक्षाको के कुरा गर्नुहुन्छ? जस्तो एक्सरे मेसिनहरू छन्, त्यत्रो संयन्त्र छ होइन, प्रहरी आफै तैनात भएको हुन्छ, त्यत्रो सिसी क्यामहरू छ, तैपनि त्यत्रो सुरक्षा संयन्त्र तोडेर कसरी यस्ता आपराधिक क्रियाकलाप भइरहेका छन्?
भने यसमा हाम्रो एभिएसन सेक्युरिटी भन्छौँ। एभिएसन सेफ्टी भनेको एयरको र जहाजको भयो। एभिएसन सेक्युरिटी भनेर जुन ग्राउन्डको चाहिँ नि चिजमा प्रहरी सञ्चालन मात्रै होइन कि त्यसमा चाहिँ नि हाम्रो एभिएसनकाहरूदेखि लिएर सबै यसमा इन्भल्भमेन्ट हुन्छ र एक्सरे यिनीहरू सबै भनेको चिज एउटा पार्ट चाहिँ नि हामीले कुनै पनि फायर आर्म्सदेखि लिएर त्यस्तो चिजहरू जहाजले हाइज्याक हुने कामहरू त्यस्ताहरू कुनै पनि नहोस् भनेर त्यस्ता पार्टहरू पऱ्यो। अब यो जुन चाहिँ नि यहाँले भनेको तस्करी हुने चिजहरूमा चाहिँ नि छुट्टै यो कस्टमको पार्टमा होइन र इन्फर्मेसन फ्लो गर्ने विभिन्न निकायहरू जहाँ जहाँ भनौँ न एयरपोर्टमा त 60-70वटा त्यस्ता निकायहरू त त्यसै पनि इन्भल्भमेन्ट भइरहेको हुन्छ। यो हाम्रो प्रपर चाहिँ नि एयरलाइन्सहरू बाहेक पनि त्यो निकायहरूको चाहिँ नि स्ट्रेथनिङ गर्नुको लागि सम्बन्धित निकायहरूले यसमा चाहिँ नि अलिक सिरियसली लिनुपर्ने कारण किन भन्दाखेरि यहाँले भन्नुभयो सिसिटिभीमा हुँदाहुँदै पनि यदि मैले यहाँ हेरिराखेँ त्यसको एक्टिभिटी चाहिँ नि इम्प्लिमेन्टेसन भएन भनेदेखि त्यसले कुनै पनि एक्टिभिटी चाहिँ नि हुनै सक्दैन। त्यसै कारणले मैले के भन्छु भने इक्विपमेन्ट प्रविधि ल्याएर पनि म्यान पावरलाई पनि ट्रेनिङ गराएर त्यही हिसाबले इन्फर्मेसन फ्लो गर्न सक्ने इम्प्लिमेन्टेसन पार्टमा जबसम्म हामी गर्न सक्दैनौँ यस्ता किसिमहरूको चाहिँ सानातिना भनौँ नभनौँ यो चाहिँ ठुल्ठुलो चाहिँ केसेसहरू हुने चाहिँ कारण पनि यही हो।
यहाँले अघि पनि भन्नुभयो, यहाँ आफै पनि पदमा हुँदाखेरि 5 वर्षको यो योजना बनाउनु भएको थियो। त्यसै गरी अहिले विमानस्थल विस्तारको एउटा परियोजना पनि छ, तर यो क्षेत्रमा हवाई क्षेत्रमा जति पनि समस्या छन् त्यो सुधारको लागि योजनाबद्ध तरिकाले चाहिँ अझै पनि काम प्रभावकारी रूपमा बढ्न सकेको छैन। किन? कहाँनिर कमजोरी भयो, कसको त्रुटि छ यहाँनिर?
अब यस्तोमा के हुनसक्छ भने एक्चुअली यहाँ हाम्रो चाहिँ नि सिभिल एभिएसन अथवा नागरिक उड्डयन प्राधिकरण भनेर आफ्नै किसिमको चाहिँ नि जुन हवाईको चाहिँ नि प्लानिङ गर्ने एउटा पार्ट त्यहाँ छ र सेफ्टीको पनि हेर्ने छ। त्यही कारणले गर्दाखेरि एउटा कुरो के भइरहेछ भनेदेखि यो योजना भनेको चिज एक्चुअली हुनुपर्ने चाहिँ नि हाम्रो अहिले राष्ट्रिय योजना आयोग भने न सेन्ट्रलाइज गरेर होल यो एयर ट्रान्सपोर्ट मात्रै होइन कि होल नेपालको ट्रान्सपोर्टेसन सिस्टममै र हुनसक्छ भनेदेखि यसलाई चाहिँ नि अझ हाम्रो सार्क रिजनसम्म पनि गरेर यदि एयर ट्रान्सपोर्टेसनलाई हामीले टोटालिटी एउटा ट्रान्सपोर्टेसन सेक्टरमा गऱ्यौँ भने जहाँनिर जहाज जान्छ त्यहाँनिर चाहिँ निको सिस्टम एउटा पार्ट भयो र जहाँ बाटो जानै सक्दैन त्यहाँको अलिक प्रायोरिटी दिएर चाहिँ हामीले चाहिँ एयर ट्रान्सपोर्टेसन सिस्टमहरू कहाँ कहाँ किसिमको छ टोटल एउटा कन्ट्रीकै त्यो प्लानिङभित्र छिरेर अनि त्यसपछि एयर ट्रान्सपोर्टेसनलाई छुट्टै प्लानिङहरू बनाउन थाल्यो भनेदेखि एउटा सिस्टमेटिक वेमा चाहिँ नि सबै प्लानिङहरू हुन थाल्छ। र त्यही अनुसार बनाउँदाखेरि के हुन्छ भनेदेखि कहिले कहिले अघि मैले भने जस्तै फाइनेन्सियल प्रब्लम पनि हुन्छ भनेदेखि अर्कोतिर त्यो योजनालाई चाहिँ नि स्वीकृति गर्ने चाहिँ नि क्षमतामा पनि कहिले कहिले कमी हुन आउँछ। किन भन्दाखेरि हामीको क्यापेसिटीमा कहिले कहिले यो एयरपोर्टको सम्बन्धी एयर ट्रान्सपोर्टेसन सम्बन्धी चाहियो भने विदेशबाट पनि आइकाओबाट पनि एक्सपर्टिज ल्याएर हामीले त्यसबाट पनि गर्ने गरेका छौँ। त्यसै कारणले यो प्लानिङहरू भनेको चिज कस्तो हुन्छ भनेदेखि इम्प्लिमेन्टेसन पार्टमा हामी कमजोर छौँ, हामी एक्सेप्टै गर्छौँ, तर प्लानिङ त हाम्रो चाहिँ नि रहेको छ, त्यसलाई चाहिँ नि इम्प्लिमेन्टेसनको पार्टमा हामीले चाहिँ नि अलिक स्ट्रेन्थनिङ गर्न सक्यौँ भनेदेखि मेरो ख्यालमा यो विदिन चाहिँ नि वर्ष वर्षमै गर्न सकिँदैन।
अब यो जिम्मेवारी कसको हुन्छ? सरकारको बन्छ वा नागरिक उड्डयन प्राधिकरण?
अब यो त कस्तो हुन्छ भने अब नागरिक उड्डयन प्राधिकरण भन्ने सरकारकै एउटा विङ हो, त्यसै कारणले गर्दाखेरि अब टोटालिटी त गभर्मेन्टको लेभलबाट जुन किसिमको चाहिँ नि डाइरेक्टिभ्स आएर अब भनौँ न विभिन्न गभर्मेन्टको पोलिसी भएको आधारमै त एयर ट्रान्सपोर्टेसनको एउटा सेक्टरमा नागरिक उड्डयन प्राधिकरणले हेर्छ।
सरकारकै हो।
त्यस कारणले यो हिसाबले चाहिँ नि सञ्चालन गर्न सक्यौँ भनेदेखि त टिमवर्क र भनौँ न कोअर्डिनेटेड एप्रोचमा जानुपर्छ।
अब तत्कालका लागि जति समस्या देखिएका छन् अल्पकालीन समाधानको उपाय चाहिँ के छन्?
अब अल्पकालीन त भनेको चिजहरू जुन अहिले प्रोजेक्ट हजुर
जस्तो अहिले पनि त्यो रनवेकै कुरा गरौँ, टु वे टेक अफ अनि ल्यान्डिङ हुन सक्दैन, वान वे नै छ।
हजुर हजुर
त्यसलाई हामी केही गरेर कुनै उपाय अपनाएर विस्तार गर्न सक्छौँ कि या ट्राफिक घटाउनलाई अरू त्यस्तै खालको अल्पकालीन केही समाधानहरू छ?
होइन, अल्पकालीनमा यसमा दुई तिनवटा कुराहरू मैले आफ्नो चाहिँ नि अध्ययनको क्रममा निकालेको छु। एउटा त अघि भने जस्तै रनवेको एक्सपान्सनहरूको कुरा छ र त्यसको साथसाथै दोस्रो कुरो चाहिँ नि प्रविधि, दुई चारवटा प्रविधिहरू पनि आउनु पऱ्यो, जसले गर्दाखेरि प्रविधि भन्नाले हामी अटोमेसनहरू भन्छौँ, जस्तै कि अब रेडार सिस्टम भयो, मल्टिल्यारेसन सिस्टमहरू भयो, त्यस्तै एडिएसबी भन्ने प्रविधि, विभिन्न प्रविधिहरू छ कि जसले गर्दाखेरि हाम्रो जहाजहरूको एउटा चाहिँ नि जुन फ्लाइङमा एयर स्पेस उनीहरूले आफ्नो औगिरहेको हुन्छ कि त्यो डिस्टेन्स सेपरेसनलाई अलिअलि घटाउने ले जान्छ।
जस्तै?
प्रविधि भयो भने त्यो सेपरेसन स्ट्यान्डर्ड कम भयो भने कन्जेसन पनि कम हुने जान्छ। होइन भनेदेखि तपाईँले हेरेको आधारमा इन्स्ट्रुमेन्टको ल्यान्डिङहरू यहाँ गरायो भने एउटा ल्यान्डिङ गरेर आउँदाखेरि अर्को चाहिँ नि कमसेकम 8-9 मिनट चाहिँ नि ढिलापछि मात्रै ल्यान्ड गर्न सकिन्छ, किन रनवे अकुपेन्सी गरेर त्यसले क्लियर गरेपछि अर्को ल्यान्ड गर्न सकिन्छ। त्यस्तै ठाउँमा बिचमा फेरि एक दुईवटा डिपार्चर गर्दाखेरि यो चिजलाई चाहिँ नि प्रविधिले केही मात्रामा यसलाई कम गर्न सकिन्छ। अब रनवे एक्सपान्सन भनेको चिज त काठमाडौँ भ्यालीको चाहिँ नि कारणले गर्दाखेरि यो एक्सपान्सन गर्ने सकिने छैन हो। उत्तरतिरकोमा यदि हामीले एक्सपान्सन गर्न सक्यौँ भनेदेखि त्यसले बेनिफिट के आउँछ कि भन्ने कुरोहरू छ। तर उत्तरतिर त बागमती रिभर भएको हुनाले त्यहाँ त केही गर्न सकिँदैन। अहिले दक्षिणतिर चाहिँ नि एक्सपान्सन गर्ने चाहिँ प्लानहरू गरिरहेछ। त्यही कारणले दुई चारवटा कुराहरू र त्यस्तै किसिमको रेडार सिस्टमहरू भयो, विभिन्न ठाउँहरूमा प्रविधि भयो, म्यान पावरलाई त्यही अनुसारले ट्रेनिङ जसले गर्दाखेरि उसको क्यापेसिटीमा इन्हान्स गराउँदाखेरि वायुयानहरूलाई चाहिँ हामीले चाहिँ कन्जेसनबाट अलिकति गर्न सक्ने प्रविधि अल्पकालीन इमिडिएटली गर्न सक्ने यो दुई तिनवटा।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेश राज दले। उहाँसँग हामीले उड्डयन क्षेत्रमा देखिएको समस्या, यात्रुको चाप र प्रविधि कसरी विकसित गर्दै अझ हवाई क्षेत्रलाई विस्तारित र प्रविधियुक्त बनाउन सकिन्छ, यसका समस्याहरू कसरी समाधान गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।